जमर्को भएको छ। हामी त्यो मार्फत नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउने र अहिले हाम्रो नेतृत्वमा भएका 123वटा पालिकाका लागि मोडेल पालिका बनाउने र त्यहाँबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउने, कृषिमा, उद्योगमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टिमा एउटा नयाँ मास्टर प्लान बनाएर काम गर्ने निर्णय अस्ति भर्खरै हामीले 123वटै पालिकाका नेताहरू बोलाएर गरेका छौँ। कमरेडहरू र साथीहरू, यी मूल कुरा हुन्। हामीले नै यो देशलाई आर्थिक रूपले समृद्ध बनाउने, किसानहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, छिमेकीहरूसँग व्यापार सन्तुलन कायम गर्ने लगायतका कुरा गर्ने अठोट हामीले लिएका छौँ। अब त जनतालाई के थाहा भइसकेको छ भने हाम्रो राष्ट्रको हित र जनताको हितमा इमान्दारिताका साथ काम गर्ने पार्टी माओवादी केन्द्र मात्रै रहेछ भन्ने कुरा जनताले अब देशैभरि महसुस गर्न थालेको हामीले देखेका छौँ। हामीले यो जनजागरण अभियानमा हाम्रा शहीद बेपत्ता परिवार मात्रै होइन, सबै जिल्लाका मजदुर किसानदेखि आदिवासी जनजातिदेखि मधेसी मुस्लिम थारूदेखि सबैसँग लाखौँसँग हाम्रो अन्तर्क्रिया भएको छ। ती सबै ठाउँमा जनताले हामीप्रति जो अगाध विश्वास व्यक्त गरेको छ, अब हाम्रो आशा र भरोसा माओवादीमा नै केन्द्रित भएको छ भनेको हुनाले हाम्रो जिम्मेवारी धेरै बढेको देखिएको छ। महिला कमरेडहरू, तपाईँ लुम्बिनी प्रदेशका महिला नेताहरू हुनुहुन्छ। तपाईँहरूले अठोट गर्नुभयो भने यो देशमा प्रतिगमनको पनि र समाजवादी क्रान्तिको पनि, प्रतिगमनलाई परास्त गर्न, समाजवादको ढोका खोल्नको लागि तपाईँहरूले फेरि एकचोटि इनिसिएटरको पहलकर्ता, शान्तिपूर्ण, अहिले मैले जनयुद्धको लागि अपिल गरेको होइन, मैले कुनै बल प्रयोगको अपिल गरेको होइन, शान्तिपूर्ण आन्दोलनकै बलमा। किनकि अस्ति हामीले एउटा लट्ठी पनि कसैलाई हानेनौँ, कसैलाई एक मुक्का लगाउन चाहिँ परेन। 1 लाख झन्डै जनता जम्मा गरेपछि त्यो चाहिँ एउटा चाहिँ तपाईँको के अरे।